वैद्य समूहमा रहँदा राजनीतिमा असफल बनेका रामबहादुर थापा बादल प्रचण्ड नेतृत्वको माओवादी केन्द्रमा फर्केपछि भने उनी सिंगै पार्टी अघोषित रूपमा कब्जा गर्न सफल बनेका छन्। रामबहादुर थापा बादल तिनै नेता हुन् जसलाई जनयुद्ध सुरु भएको केही वर्ष पछि नै प्रचण्डले लिन प्याओवादी नेताको उपमा दिएका थिए। लिन प्याओ त्यस्ता चिनिया नेता थिए जसले अध्यक्ष माओको प्रशंसा गर्दै उनको उत्तराधिकारी बनेर माओवादीलाई सिद्ध्याउने असफल प्रयास गरेका थिए। प्रचण्डले एक समयमा लिन प्याओवादी नेताको संज्ञा दिएका रामबहादुर थापा बादलले अहिले प्रचण्डको विरोध नगरिकन उनलाई सुमसमार्दै पार्टीभित्र आफ्नो वर्चस्व बलियो बनाएका छन्। माओवादी पार्टीमा आफ्नो बहुमत नभए पनि बादलले कूटनीतिकतापूर्वक प्रचण्डको भन्दा बलियो उपस्थिति जनाइसकेका छन्। प्रदेश सरकारपछि अब केन्द्रमा प्रचण्डको भन्दा बहुमत हासिल गर्ने रणनीतिमा बादल समूह सक्रिय बनेको छ। विगतमा मोहन वैद्य र बाबुराम भट्टराईसँगै भएका बेला तीन धार देखिएको माओवादी केन्द्रमा एमालेसँग एकता हुनै लाग्दा बादल समूहले टाउको उठाएको छ। यद्यपि प्रचण्ड र बादल समूहबीचको भिन्नता वैचारिक राजनीतिक विषयमा नभएर कसलाई सांसद र मन्त्री बनाउने भन्ने पदीय विषयमा मात्रै केन्द्रित छ। बादल समूहले पार्टीभित्र हालिमुहाली गरेको भन्दै माओवादी केन्द्रका एक नेताले यस्तो गुनासो गरे, बादलहरूले पार्टी फुटाएका बेला हामीले प्रचण्डलाई साथ दियौं, तर अहिले तिनै पार्टी फुटाउनेहरू देशैभरिबाट पुरस्कृत भइरहेका छन्। उनी सांसद, उनी मन्त्री, उनी पोलिट ब्युरो बनेका छन्। हामी चाहिँ पार्टी नफुटाएकाहरू बापत दण्डित भयौं। वैद्य समूहमा असफल भएर प्रचण्डसँग मिल्न आएका रामबहादुर थापा बादल यति बेला माओवादी केन्द्रका दरैसँग हाबी भएका छन्। प्रदेश सरकारमा आफ्नो वर्चस्व जनाइसकेका बादलले केन्द्रीय सरकारमा आफूले नेतृत्व गर्न पाउनुपर्ने दावी गरेका छन्। जबकि माओवादीभित्र सरकारमा राम्रो भूमिका खेल्न सक्ने जनार्दन शर्मा र वर्षमान पुन जस्ता नयाँ पुस्ताका नेताहरू पनि देखिएका छन्। बादलले गृह मन्त्रालय सहित ओली नेतृत्वको सरकारमा आफ्नो नेतृत्व गर्न पाउनुपर्ने माग गरेका छन्। बादल समूहका अन्य नेताहरूले पनि शक्तिशाली मन्त्रालय र सभामुखमा समेत दावी गरेका छन्। प्रचण्डको चर्को विरोध गर्दै विगतमा बादल मोहन वैद्य समूहतिर लागेका थिए, जसले गर्दा माओवादी पार्टी पहिलो शक्तिबाट तेस्रोमा खुम्चियो। तर पार्टीमा लाई रसातलमा पुर्याउने उनै नेताले अहिले प्रचण्डको उदारताबाट फाइदा उठाउँदै सिंगो पार्टीलाई आफ्नो मुठीमा राखिरहेको प्रचण्ड पक्षका नेताहरूको गुनासो छ। एउटै कम्युनिस्ट केन्द्र बनाउने अभियानमा लागेको बताउने प्रचण्डले यसै बीचमा बादललाई चिडाउन चाहेनन् र उनीप्रति उदारवादी नीति अपनाए। यसैको फाइदा लिन बादल समूह पूर्ण रूपमा पक्ष सफल भयो। माओवादीका नेताले भने मूल नेतृत्व संकटमा परेका बेला संरक्षण गर्ने हामी अनि अवसर पाउने चाहिँ पार्टी फोर्नेहरू। ती नेताले अगाडि भन्छन्, पार्टीभित्रै बस्नेलाई सजाय दिएर फुटाउनेहरूलाई पुरस्कृत गरेको जस्तो भइरहेको छ। पार्टी फुटाएर आन्दोलन कमजोर बनाउनेहरूलाई सजाय दिनु पर्थ्यो र उनीहरूलाई केही वर्ष परीक्षणकालमा राख्नु पर्ने थियो। एमालेसँग भएको सहमति अनुसार माओवादीले केन्द्रीय सरकारमा 7वटा मन्त्रालय पाउनेछ, तर माओवादीका आकांक्षी भने एक दर्जन भन्दा बढी छन्। ती आकांक्षीहरूमध्ये पनि धेरैजसो बादल समूहकै देखिएका छन्। ओली नेतृत्वको सरकारमा बादल समूहका देव गुरुङले सभामुख पदमा दावी गर्दै आएका छन् भने बादल समूहबाटै आएकी पम्फा भूषाल पनि महत्वपूर्ण मन्त्रालयको दावेदार हुन्। सभामुखमा कृष्णबहादुर महराको चर्चा रहे पनि बादल समूहकै देव गुरुङले समेत दावी गरेका छन्। त्यसैगरी माओवादीबाट बाहिरिएर पुनः फर्किएका मातृका यादव पनि मन्त्री बन्ने लगभग पक्कापक्की छ। माओवादीले पाउने 7 मन्त्रालय मध्ये पार्टी फुटाउने नेताहरूमध्ये बादल, पम्फा, देव गुरुङ र मातृका यादव चारैजना मन्त्री बन्ने भने प्रचण्ड समूहको भागमा 3 मन्त्रालय मात्र पर्नेछ। यदि बाबुराम भट्टराई समूहबाट आएका देवेन्द्र पौडेललाई पनि मन्त्री बनाउने हो भने प्रचण्ड समूहको भागमा 2वटा मात्रै मन्त्रालय पर्नेछ। नयाँ शक्तिबाट माओवादीमा फर्किएका पौडेलले पनि मन्त्रीमा बलिया दावेदार हुन्। यसैबीच माओवादी केन्द्रको बिहिबार साँझ बसेको बैठकले मन्त्री छान्ने जिम्मा प्रचण्ड, नारायणकाजी श्रेष्ठ बादललाई सुम्पिएको छ र मन्त्री बनाउँदा प्रत्येक प्रदेशलाई पनि समेट्ने भनिएको छ। यसो गर्दा हरेक प्रदेशबाट आफ्नो गुटको मानिसलाई मन्त्री बनाउने बादल समूहको जोड छ। प्रदेश नम्बर 1 बाट आफ्नो गुटबाट हिमाल किराँती मन्त्री बनाउने बादलको जोड छ। त्यस्तै प्रचण्ड पक्षबाट अमनलाल मोदी, राम कार्की र शिवकुमार मण्डल समेत प्रदेश नम्बर 1 बाट मन्त्रीका दावेदार रहेका छन्।
प्रदेश नम्बर 2 बाट गिरिराज मणि पोखरेल र प्रभु शाह मन्त्रीका बलिया दावेदार हुन्, तर पार्टी फुटाएर जोडिन आएका मातृका यादव नै 2 नम्बरबाट मन्त्रीमा पर्ने बलियो सम्भावना छ। पोखरेल र प्रभु शाहलाई पहिले पनि मन्त्री भएको भन्दै बादल समूहले मन्त्री नबनाउन लबिङ गरिरहेको स्रोतले बतायो। त्यसैगरी प्रदेश नम्बर 3 बाट अग्नि सापकोटा, हरिबोल गजुरेल, पम्फा भूषाल, रामबहादुर थापा बादल र हितबहादुर तामाङ मन्त्रीका दावेदार हुन्। यीमध्ये पम्फा र बादल वैद्य समूहबाट फर्किएका हुन्। प्रदेश नम्बर 4 बाट देवेन्द्र पौडेल, देव गुरुङ र हरि अधिकारी मन्त्रीका दावेदार हुन्। यीमध्ये पौडेल र गुरुङ पार्टी फुटाएर फर्किएका हुन्। प्रदेश नम्बर 5 बाट मन्त्रीको दावी गर्नेहरूमा वर्षमान पुन, कृष्णबहादुर महरा, चन्द्रप्रकाश खनाल, टोपबहादुर रामाजी, सन्तकुमार थारू, कमला रोका रहेका छन्। महरा र रामाजी पटक पटक मन्त्री भइसकेका छन्। यद्यपि महराले सभामुखमा समेत दावी गरिरहेका छन्। प्रदेश नम्बर 6 बाट संघीय मन्त्रीका दावेदारहरूमा शक्ति बस्नेत, टेकबहादुर बस्नेत र जनार्दन शर्मा छन्। यो प्रदेशबाट केन्द्रमा बादल समूह खासै हाबी छैन। प्रदेश नम्बर 7 बाट संघीय मन्त्रीका दावेदारहरूमा लेखराज भट्ट र बीना मगर छन्। बीना प्रचण्ड परिवारको सदस्य समेत भएकाले मन्त्री बन्ने सम्भावना बढिरहेको स्रोत बताउँछ। यो प्रदेशबाट पनि केन्द्रीय सदस्यमा बादल समूहको प्रभाव कमजोर छ। प्रदेशतर्फको विश्लेषण गर्दा बादलको नेतृत्वमा माओवादीमा फर्किएकाहरूको सबैभन्दा धेरै वर्चस्व प्रदेश नम्बर 1 र 5 मा छ। यहाँको सरकारमा बादल समूहले पार्टीको नेतृत्व मात्रै होइन, सभामुख पद पनि पाएको छ। प्रदेश नम्बर 5 मा गृह मन्त्रालय सहित पार्टीको नेतृत्व बादल समूहका कुलबहादुर केसी सोनामले गरेका छन्। सभामुख पद पनि बादल समूहकै पूर्णबहादुर घरती आयामले पाएका छन्। यी दुवै नेताहरू मोहन वैद्यसँग माओवादी छाडेका थिए र पछि 2063 जेठ 6 गते बादलसँगै प्रचण्ड नेतृत्वको माओवादीमा फर्किएका थिए। बादल समूहसँगै माओवादीमा फर्किएकी दामा शर्माले प्रदेश नम्बर 5 को माओवादी संसदीय दलको सचेतक र तुलाराम घरती मगर बसन्तले संसदीय बोर्ड सचिवको जिम्मेवारी पाएका छन्। प्रदेश नम्बर 1 को सरकारमा बादल समूहका इन्द्र आङबोले माओवादीले नेतृत्व गरेका छन्। अर्थ मन्त्रालयमा जस्तो शक्तिशाली मन्त्रालय पाएको उनी बादल समूहका हुन्। वैद्य माओवादीबाट हुँदा पनि उनी विप्लवका फ्यान थिए। प्रदेश नम्बर 1 को माओवादी संयोजकको जिम्मेवारी सावित्री कुमार काफ्लेको हत्याएका छन्। काफ्ले पनि विगतमा पार्टी फुटाउन आह्वान भूमिका खेलेकी व्यक्ति हुन्। काफ्लेले शहीद परिवारको नाम काटेर आफ्नी श्रीमती बिनालाई राष्ट्रिय सभा सदस्य बनाएका छन्। यसका लागि उनले पार्टीका प्रदेश इन्चार्ज गोपाल किराँतीसँग साँठगाँठ गरेका थिए। प्रदेश नम्बर 1 मा प्रचण्ड समूहको बहुमत भए तापनि बादल समूह र गोपाल किराँती समूह मिलेर हालीमुहाली गरिरहँदा पनि प्रचण्डले मौनता साधेर बसेको गुनासो स्थानीय नेताहरूको छ। प्रदेश 1 मा प्रचण्ड पक्षीय माओवादी नेताहरूका अनुसार विगतमा पार्टी फुटाउन भूमिका खेल्ने सावित्री कुमार काफ्लेले अहिले गोपाल किराँतीसँग मिलेर गरेको गुटबन्दीबारे पार्टी हेडक्वार्टरमा ध्यान दिएनन्। काफ्लेमाथि अनुशासनको कारवाही गर्नुको सट्टा उनकै श्रीमतीलाई सांसद बनाएर पुरस्कृत गर्ने काम भयो र यसको सबै बादललाई खुसी पार्न प्रचण्डले देखाएको उदारताको परिणाम थियो। उता प्रदेश नम्बर 4 को सरकारमा पनि बादल समूहका हरिबहादुर चुमान कानून मन्त्री बन्न सफल भएका छन्। त्यसैगरी प्रदेश नम्बर 6 को मुख्यमन्त्री प्रचण्ड पक्षका महेन्द्र बहादुर शाही भए पनि बादल समूहका नरेश भण्डारीले प्रदेशको गृह मन्त्रालयका रूपमा रहेको आन्तरिक मामिला तथा कानून मन्त्रालयको जिम्मा पाएका छन्। भण्डारीले बादलको आडमा अन्तिम समयसम्म मुख्यमन्त्रीको दावी गरेका थिए, तर पछि आन्तरिक मामिला तथा कानून शक्तिशाली मन्त्रालयको पुरस्कार पाएका छन्। प्रदेश सरकारमा आफ्नो गुटको पोजिसन राम्रो बनाइसकेपछि अब बादल समूहका नेताहरू केन्द्र सरकारमा आफ्नो गुटको मोर्चा कस्ने अभियानमा लागेका छन्। प्रचण्ड पक्षमा माओवादी नेताहरूको निष्कर्ष छ, अब माओवादीले पाउने 7 मन्त्रालय मध्ये बहुमत मन्त्रालयहरू बादल समूहले पायो भने ओली नेतृत्वको सरकारमा प्रचण्ड भन्दा बादल नै बढी हाबी हुनेछन्। विगतमा बादल रक्षा मन्त्री भएका बेला प्रचण्डलाई कमजोर गराउने कटुवाल काण्ड भए जस्तै कुनै उग्रवादी स्कटल्यान्ड भयो भने कसैले अचम्म नमान्दा हुन्छ, तर त्यो भन्दा बढी असर चाहिँ प्रचण्डलाई आफ्नै पार्टीभित्र पर्नेछ, जसले उनलाई पार्टी फुटेको कठिन घडीमा पनि साथ दिएर बसे तिनीहरूले अवसर नपाउने अनि पार्टी फुटाउनेहरू सत्तामा हाबी हुने स्थिति आयो भने यसले पार्टीभित्र निराशा जन्माउने र एमालेसँग एकता गर्न गएका प्रचण्ड त्यहाँ कमजोर बन्न सक्ने खतरा रहेको माओवादी केन्द्रका नेताहरूको विश्लेषण रहेको छ।